यसको चाहिँ मजाले यहाँनिर यो कहाँदेखि आयो थाहा पनि भएन, सायद माटोमा यसको बिरुवा चाहिँ सिफ्ट भयो। र फर्स्टमा आएको लिफ चाहिँ यो थियो, त्यस पछाडि यो हो, त्यस पछाडि फेरि पनि यहाँ नयाँ लिफ आउन आँटेको रहेछ। अहिले मैले राखेको थिएँ तर यो मेरो प्रपोगेसन फेल भयो।
हेलो नमस्ते साथीहरू, फेरि पनि तपाईहरुलाई यो मेरो नयाँ भिडियोमा स्वागत छ। फेरि पनि म तपाईहरुको माझ नयाँ भिडियो लिएर आइसकेको छु। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई मेरो कलेक्सनमा रहेको मिनी प्लान्टहरू कुन कुन छन् भनेर चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। साथै म तपाईहरुलाई मैले यी केही प्लान्ट्सहरूलाई चाहिँ रिपोर्टिङ पनि गर्न लागेको छु। कुन कुन प्लान्ट म रिपोर्टिङ गर्दैछु त्यो पनि तपाईहरुलाई यही भिडियोमा चाहिँ देखाउने छु। साथै रिपोर्टिङ गर्दा चाहिँ के कस्ता कुराहरूमा चाहिँ ख्याल राख्नुपर्छ भन्ने कुरा पनि म तपाईहरुलाई मेरो अनुभवका आधारमा चाहिँ यो भिडियोमा सेयर गर्नेछु। यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला है त। म एक प्लान्ट लभर भएको कारणले गर्दा चाहिँ मैले विभिन्न भेराइटीको चाहिँ इन्डोर हाउस प्लान्ट्सहरू चाहिँ मैले अहिले कलेक्ट गरिराखेको छु, प्रपोगेट गरेर चाहिँ राखिराखेको छु। अनि मसँग चाहिँ अहिले म्याक्सिमम प्लान्टहरू चाहिँ सासाना छन्। म आफैले पनि प्लान्टहरू चाहिँ आफै ग्रो गर्न रुचाउने भएको कारणले गर्दा चाहिँ म ठुलो प्लान्टहरूभन्दा पनि सानो प्लान्टहरू नै प्रिफर गर्छु। त्यसैले मेरो कलेक्सनहरूमा पनि धेरै भेराइटीहरू भए पनि मेरो म्याक्सिमम प्लान्टहरू चाहिँ म आफै ग्रो गर्छु भनेर चाहिँ यस्तो सासानो प्लान्टहरू चाहिँ धेरै छन् अहिले चाहिँ। ल आउनुहोस् है त, मेरो कलेक्सनमा चाहिँ कुन कुन इन्डोर हाउस प्लान्टहरू चाहिँ अहिले छ भनेर चाहिँ हेरौँ है त।
सबैभन्दा सुरुमा यो बाटै सुरु गरौँ। मोन्स्टेरा एडासोनी, यो मैले लिएर आएको निकै भयो। खासमा चाहिँ यो मैले किनेर ल्याएको हो, तर जम्मा दुईटा पात मात्रै थियो मेरोमा आएर चाहिँ यस्तो मजाले आइसकेको छ है। यो मेरो मोन्स्टेरा एडासोनी, यो चाहिँ एन्जोय पोथोज हो। यसको यस्तो मजाले आउँदैछ। यता चाहिँ अलमोस्ट मर्न आँटे पनि यो चाहिँ मजाले आइराखेको छ। त्यस्तै यो अर्को चाहिँ मेरो यो जेब्रा वर्ड यसरी मैले राखेको थिएँ, तर यो मेरो प्रपोगेसन फेल भयो, यो मरिसकेको छ।
यो प्लान्ट चाहिँ सिक्किम इन्डियादेखि ल्याएको हो, तर पनि योलाई प्रपोगेट गर्नको लागि चाहिँ एकदम गाह्रो हुँदो रहेछ। यो चाहिँ अलरेडी वेल रुटेड हुँदाखेरि पनि यसरी चाहिँ यो चाहिँ बाँच्न चाहिँ सकेन। कम्पेरिटिभली अरू प्लान्ट्सभन्दा यो प्लान्टलाई चाहिँ मैले प्रपोगेट गर्न र केयर गर्न चाहिँ अलिकति गाह्रो भएको हो कि जस्तो फिल भयो।
त्यस्तै मेरो चाहिँ अर्को यो रहेको छ, यसलाई के भन्छ, नियोन पोथोज चाहिँ यहाँनिर अर्को राखेको छ। यो नि मजाले ग्रो भइराखेको छ, पोथोज रहेको छ। त्यस्तै यो अर्को चाहिँ
यो चाहिँ सिङ्गोनियम वानल्यान्डियाई रहेको छ। यो चाहिँ मेरो वान अफ my favourite प्लान्ट्समा पनि पर्छ।
यसको पातहरू नि पहेँलो पहेँलो टर्न हुन थालिसकेको रहेछ। यसरी मजाले भइरहेको छ। यसलाई पनि रिपोर्ट गर्ने टाइम चाहिँ मेरो भइसकेको छ। त्यस्तै यो अर्को चाहिँ रहेको छ मेरो मार्बल क्विन पोथोज। यो पनि मजाले आइसकेको छ। यो मदर यो हाँगाबाटै लिभ्सबाटै यो प्रपोगेट गरेको यस्तो मजाले चाहिँ आइसकेको छ। यता यसलाई पनि रिपोर्ट गर्ने टाइम भइसकेको छ, किनकि यो जराहरू पनि यसको जरा पनि देख्न सक्नुहुन्छ एकदम भइसकेको छ। त्यस्तै यो अर्को चाहिँ
यो लेमन लाइम फिलोडेन्ड्रन
छ। यो पनि यही मजाले आउँदैछ। न्यू लिभ्सहरू कलिलो मुनाहरू चाहिँ यसरी आइरहेको छ। यसलाई चाहिँ अलिक टाइम पछाडि मात्रै रिपोर्ट गर्नेछु। त्यस्तै यो अर्को चाहिँ पिस लिली रहेको छ। यो पिस लिली पनि रिपोर्ट गर्नुपर्ने, अब चाँडै नै मैले गर्नेछु।
यो मेरो पिस लिली रहेको छ। त्यस्तै अर्को चाहिँ यो यस्तो मेरो यो हार्ट अफ फल्स यस्तो भएछ। यो त पुरै पो मरिसक्यो, मजाले आइसकेको थियो। यो चाहिँ ठाउँ सार्दा सार्दा बिचरा यसले कुनै ठाउँमा एडजस्ट गर्नु नै पाएन। गमला कोही कोही बेला लडेर, कोही कोही बेला के के भएर चाहिँ यो सारिराख्नु पऱ्यो, त्यही भएर चाहिँ यो यस्तो भइराखेको छ, अलमोस्ट मर्नै लागिसकेको छ। त्यस्तै अर्को चाहिँ मसँग यो पनि यो पोथोसकै एउटा भेराइटी हो। यो पनि मार्बल क्विन होइन, यो मन्जुला पोथोसको चाहिँ यस्तो भएको छ। मन्जुला पोथोस हो, यो आउँछ आउँदैन थाहा छैन, तर पनि यसको हेल्दी नै देख्छ देख्न त। अब खोइ के हुन्छ है त। यो
यो अर्को रुबी नेक्लेस।
यो मजाले आइसक्यो नि, मर्न आँटेको जस्तै भइराखेको छ यो। त्यस्तै यो पनि त्यही रहेको छ। मैले दुईटामा गरेको थिएँ, यो एउटा चाहिँ यस्तो मजाले आएर पनि धेरै पानी भयो कि के भयो, काम नपरेर सायद यसलाई अगाडि राखिदिनु पर्यो, यस्तो भइरहेको छ। त्यस्तै यो अर्को चाहिँ मेरो सकुलेन्टको एउटा भेराइटी, एक्ज्याक्टली के छ नाम चाहिँ याद भएन, तर यहाँ चाहिँ तपाईँले यसको पछाडि पनि देख्न सक्नुहुन्छ, सानो यसको लिफबाट चाहिँ अर्को आउँदैछ। अनि यो चाहिँ मेरो यो क्यालेडियमले चाहिँ, यो कलेडियमले चाहिँ यस्तो सरप्राइज दियो कि मैले यस्तो हुन्छ भनेर मैले इमेजिन गरेको थिइनँ कि यसको चाहिँ मजाले यहाँनिर यो कहाँदेखि आयो थाहा पनि भएन, सायद माटोमा यसको बिरुवा चाहिँ सिफ्ट भयो र मुभ भएर चाहिँ सायद यस्तो भयो होला, तर यस्तो भइराखेको छ। त्यस्तै अर्को मेरो यो प्लास्टिकको ग्लासमा चाहिँ
यो अर्को अफ्रिकन भोइलेट।
यस्तो भइसकेको छ, सायद यो बाँच्दैन होला कि के हुन्छ अब यसलाई। अलिकति मैले यो प्लान्टहरूलाई केयर गर्न पनि पाएको छैन, त्यही भएर म यसलाई आज चाहिँ थोरै यसलाई म केयर पनि गर्नेछु। त्यस्तै अर्को चाहिँ मेरो रहेको छ यस्तो बिजोग पाराले। यो चाहिँ मेरो
पोथोसकै भेराइटीमा मन्जुला पोथोस रहेको छ।
ठुल्ठुलो पनि छ, यो प्रपोगेट गरेर राखेको थिएँ, यस्तो हुँदैछ, यसको होपै छैन। त्यस्तै अर्को चाहिँ यहाँनिर चाहिँ मेरो यो अस्ति माटोमा यो पिङ्क भेराइटीलाई चाहिँ, पिङ्क सिङ्गोनियमलाई चाहिँ यसरी राखेको, तर यो खै के हुन्छ थाहा छैन, सायद रुट चाहिँ राम्रै आउँछ होला, पात चाहिँ यसरी खत्तम हुने रहेछ। त्यस्तै अर्को चाहिँ मसँग छ यो सानोबाट सिङ्गोनियम मुनलाइट चाहिँ रहेको छ। यो पनि मेरो रिपोर्ट गर्ने टाइम भइसकेको छ, पानी पनि लाउनेलाई टाइम भएको रहेछ। यो मेरो रिपोर्ट गर्नको लागि चाहिँ रेडीवाला प्लान्ट छ है त यो। त्यस्तै अर्को चाहिँ मसँग रहेको छ यो satin pothos, one of my favourite plant पनि हो यो चाहिँ। यसको चाहिँ यस्तो यो पातहरू चाहिँ अलिकति यस्तो भइराखेको छ। यसलाई नि म चाँडै रिपोर्ट गर्नेछु। यसको मजाले जराहरू पनि मजाले आइसकेको छ, म यसलाई रिपोर्ट गर्छु। यो चाहिँ फाइनल्ली यो चाहिँ वान अफ my फेभरेटै हो यो पनि हो। यो चाहिँ सुरुमाको यो फर्स्टमा आएको लिफ चाहिँ यो थियो, त्यस पछाडि यो हो, त्यस पछाडि फेरि पनि यहाँ नयाँ लिफ आउन आँटेको रहेछ। यसले चाहिँ यसको फ्यामिली एक्सटेन्ड गरिआएको रहेछ। यसले चाहिँ मेरो सिल्भर ड्रागन स्केल चाहिँ त्यो चाहिँ मऱ्यो नै, नयाँ लिएको, र अनि त्यो चाहिँ एकदम सानो प्लान्ट भएर चाहिँ मऱ्यो। यो चाहिँ एकदम मजाले ग्रो भइरहेको छ। मैले यो चाहिँ एकै ठाउँबाट नै लिएको थिएँ। यसलाई पनि म चाँडै अब यो पात आइसकेपछि त्यसलाई रिपोर्ट गर्छु। यसको पातहरू पनि पुछ्नुपर्ने, मैले चाहिँ अहिले चाहिँ नभ्याइराखेर चाहिँ यसको पनि बिजोगै छ, बिजोग भइराखेको छ।
अहिले चाहिँ मैले तपाईँहरूलाई यो सानो सानो प्लास्टिकको ग्लासहरूमा यो प्रपोगेट गरेर राखेका, ग्रो हुँदै गरेका मेरा केही हाउस प्लान्ट्सहरूलाई चाहिँ मैले देखाएको छु। यो प्लान्टहरू चाहिँ कुनै प्लान्टहरू चाहिँ मैले आफै प्रपोगेट गरेको प्लान्टहरू छ भने कति चाहिँ मैले अनलाइनबाट किनेका प्लान्टहरू छन्, कुनै चाहिँ दिदीले उर्लाबारीदेखि पठाइदिएको प्लान्टहरू पनि छ यहाँनिर।
मलाई चाहिँ यो सानो प्लान्ट्सहरू चाहिँ मनपर्ने भएको कारणले गर्दाखेरि मेरो कलेक्सनमा चाहिँ म्याक्सिमम प्लान्टहरू चाहिँ मेरो सानो नै प्लान्टहरू छन् अहिले रिसेन्टली चाहिँ। मलाई चाहिँ यो सानो प्लान्ट्स चाहिँ किन पनि मनपर्छ भन्दाखेरि म कुनै पनि प्लान्टहरूलाई चाहिँ म आफै त्यसलाई चाहिँ ग्रो भएको चाहिँ देख्न चाहिँ मनपर्छ, ग्रो गर्न चाहिँ रुचाउँछु। साथै यो प्लान्टहरू चाहिँ कस्तो ठाउँमा कस्तो माटोमा चाहिँ कसरी ग्रो हुन्छ हैन भन्ने कुराहरू पनि म आफै एक्सपेरिमेन्ट गर्न चाहन्छु। मैले चाहिँ एक्सपेरिमेन्ट गर्नकै लागि पनि मैले धेरै प्लान्टहरू चाहिँ पानीमा पनि प्रपोगेट गरेर चाहिँ राखिरहेको छु। कति धेरै प्लान्टहरू चाहिँ यसरी माटोमा पनि मैले चाहिँ प्रपोगेट गरेर राखिरहेको छु। यदि तपाईहरू चाहिँ प्लान्ट लभर हुनुहुन्छ र प्लान्टहरू चाहिँ पानीमा प्रपोगेट गर्न चाहिँ चाहिरहनु भएको छ भने मैले योभन्दा अगाडि दुईटा भिडियोहरू चाहिँ पानीमा चाहिँ प्रपोगेट गरेका प्लान्ट्सहरूको भिडियो अपलोड गरिसकेको छु। तपाईहरूले चेक गरेर हेर्न सक्नुहुनेछ।
आज चाहिँ म यो तीनटा पटको रिपोर्ट गर्न चाहिँ गइरहेको छु। यो भयो अनि त्यस्तै यो भयो। यो चाहिँ अलिक धेरै यसको रुटहरू पनि यो पट चाहिँ एकदम सानो भएको कारणले गर्दा चाहिँ म यसलाई रिपोर्ट गर्न गइरहेको छु। जराहरू यसरी मजाले आइसकेको छ। त्यसको लागि चाहिँ यहाँ माटोहरू चाहिँ रेडी हुँदैछ। माटो चाहिँ यो अलरेडी रेडी गरिसकेको छ। अलरेडी नै सोइल मिक्स चाहिँ मैले रेडी गरिसकेको भएको कारणले गर्दा चाहिँ म फेरि बनाउँदिनँ, म त्यही रेडिमेड माटो नै युज गर्न चाहिँ गइरहेको छु। यसमा चाहिँ पर्लाइट अनि कोकोपिट अनि कम्पोस्ट मल माटो रहेको छ। माटो चाहिँ मिक्स गरेर चाहिँ यो बनाइएको छ। यसमा चाहिँ यो कम्पोस्ट मलहरू चाहिँ हामी घरमै बनाउने गर्छौँ। त्यो कम्पोस्ट मलै हामी चाहिँ यसमा चाहिँ युज गरिरहेको छौँ। अनि यसमा
मैले घरमै किचन वेस्टबाट कसरी कम्पोस्ट बनाउने भनेर मैले एउटा भिडियो बनाइसकेको छु। यदि तपाईहरूले हेर्नुभएको छैन भने कृपया हेर्नुहोला है त। यी प्लान्ट्सहरू रिपोर्ट गर्नका लागि चाहिँ मैले यहाँ केही गमलाहरू पनि रेडी गरिसकेको छु।
यसको चाहिँ यो आफै ल्याएर चाहिँ यसरी धुलो बनाएर राखेको छु। यहाँबाट चाहिँ हावापानी जानको लागि चाहिँ हुन्छ। यो चाहिँ गरिसकेको छैन मैले, पछिबाट चाहिँ यसलाई चाहिँ गमलालाई म पाल पार्नेछु। रिपोर्टिङको लागि सोइल पनि तयार भयो, सोइल पनि तयार छ, भाँडा पनि तयार छ र प्लान्ट पनि तयार छ। यो चाहिँ लगाउन सुरु गरौँ है त।
हामीले कुनै पनि प्लान्टलाई रिपोर्ट गर्न लागिरहेका छौँ भने चाहिँ सकेसम्म हामीले प्लान्टभन्दा केही ठुलो गमलाहरू चाहिँ सेलेक्ट गर्नुपर्ने हुनेछ। साह्रै ठुलो गमलाहरू पनि हामीले चाहिँ प्रयोग गर्नु हुँदैन। हामीले पटलाई सेलेक्ट गर्दा चाहिँ हामीले रिपोर्ट गर्ने प्लान्टभन्दा 1 वा 2 इन्च ठुलो पट मात्रै रोज्नु चाहिँ उपयुक्त हुन्छ। हामीले युज गर्ने पटको बटममा चाहिँ हामीले प्वाल पार्न चाहिँ जरुरी हुन्छ, ताकि पछि गएर रिपोर्ट गरेको प्लान्टहरू चाहिँ कुहिएर नमरुन्। त्यस्तै हामीले चाहिँ यो प्लान्टहरूलाई ट्रान्सप्लान्ट गर्दा चाहिँ सकेसम्म यो प्लान्टको जराहरूलाई चाहिँ डिस्टर्ब नगरिकन चाहिँ हामीले त्यसलाई चाहिँ ट्रान्सप्लान्ट गर्न सक्यौँ भने चाहिँ यसको सक्सेस रेट चाहिँ बढी धेरै हुन्छ। हामीले कति धेरैले यस्तो समस्याहरू भएका हुन्छौँ कि जब हामीले कुनै पनि प्लान्टहरूलाई चाहिँ ट्रान्सप्लान्ट गर्छौँ, म्याक्सिमम केसमा चाहिँ यो प्लान्टहरू चाहिँ मर्ने हुन्छ।
त्यसरी प्लान्टहरू चाहिँ मर्न अभोइड गर्नको लागि चाहिँ हामीले ट्रान्सप्लान्टेसनमा यो रिपोटिङमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। मैले चाहिँ यसरी यो सिङ्गोनियम, मिनी सिङ्गोनियमलाई चाहिँ मैले रिपोट ट्रान्सप्लान्ट गरिसकेको छु। अब अर्को प्लान्ट, आज चाहिँ म यो अर्को सिङ्गोनियम वाइन्डल्यान्डियाई प्लान्टलाई पनि यो ट्रान्सप्लान्ट गर्दैछु। यो पनि यसको यो वेल रुटेड छ, त्यही भएर चाहिँ यसलाई चाहिँ यो रिपोटको लागि चाहिँ एकदम पर्फेक्ट छ है त। तपाईँहरू यदि कुन टाइममा चाहिँ प्लान्टहरूलाई चाहिँ रिपोट गर्ने भनेर चाहिँ कन्फ्युज भइराख्नु भएको छ भने, यदि तपाईँको प्लान्ट चाहिँ एकदमै वेल रुटेड छ र तपाईँको गमलाभन्दा पनि जराहरू चाहिँ बाहिर बाहिर निस्किराखेको छ होइन, गमलाभन्दा चाहिँ तपाईँको प्लान्ट ठुलो भइराखेको छ भने चाहिँ त्यो चाहिँ त्यस पछाडि चाहिँ तपाईँहरूले तपाईँको प्लान्टलाई चाहिँ रिपोट गर्न या ट्रान्सप्लान्ट गर्न चाहिँ सक्नुहुनेछ है त। आज मैले रिपोट गरेको प्लान्टहरू त्यति ढिलो त भएको थिएन ट्रान्सप्लान्ट गर्नको लागि, तर पनि यसलाई चाहिँ ग्लासमा राखिराख्दा पनि अलिकति यसलाई चाहिँ पानी चाहिँ डेली लाउनु पर्ने जस्तो चाहिँ अवस्था चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ आज ट्रान्सप्लान्ट गरेको छु।
यो भयो मेरो अर्को।
त्यस्तै आज चाहिँ म यो अर्को मार्बल क्विन पोथोजलाई पनि ट्रान्सप्लान्ट गर्दैछु। यो पनि एकदम वेल रुटेड छ, एकदम हेल्दी पनि छ। अनि त्यही भएको कारणले गर्दा चाहिँ म यसलाई चाहिँ अर्को नयाँ पटमा चाहिँ योभन्दा बिगर पटमा चाहिँ राख्ने भनेर चाहिँ यसलाई पनि रिपोट गर्न गइराखेको छु। प्लान्ट रिपोट या ट्रान्सप्लान्ट गर्दा ध्यान दिनुपर्ने अर्को कुरा चाहिँ हामीले जहिले पनि प्लान्टलाई रिपोट गर्दा या ट्रान्सप्लान्ट गर्दा चाहिँ इभिनिङमा गर्न चाहिँ बेस्ट मानिन्छ। यदि हामीले प्लान्ट चाहिँ इभिनिङमा ट्रान्सप्लान्ट गऱ्यौँ भने चाहिँ कुनै पनि प्लान्टहरू चाहिँ ट्रान्सप्लान्ट सक हुनबाट चाहिँ जोगिन्छ। प्लान्टहरूले डेमा फोटोसिन्थेसिस गर्ने भएको कारणले गर्दा यसले सम्पूर्ण एनर्जी चाहिँ फोटोसिन्थेसिसमै दिन्छ। त्यसैले हामीले कुनै पनि प्लान्टहरूलाई रिपोट या ट्रान्सप्लान्ट इभिनिङमा गऱ्यौँ भने ट्रान्सप्लान्ट सक हुनबाट बच्छ र हाम्रो प्लान्टहरू पनि हेल्दी हुन्छ। हामीले हाम्रो प्लान्टलाई ट्रान्सप्लान्ट गरिसकेपछि यसमा एकदम मजासँग चाहिँ एकदम राम्ररी भिज्ने गरी चाहिँ पानी दिनुपर्ने हुन्छ। यदि हामीले ट्रान्सप्लान्ट गरेको प्लान्ट चाहिँ ट्रान्सप्लान्ट सकमा गयो भने पनि त्यस्तो प्लान्टहरूले चाहिँ पानीबाट न्युट्रिएन्ट चाहिँ लिने चाहिँ गर्छ। साथै हामीले सुरुमै पानी एकदम राम्ररी लगायौँ भने माटोको ग्यापहरू पनि सेट हुन्छ, साथै एयर ग्यापहरू पनि सेट हुने भएको कारणले गर्दाखेरि प्लान्टहरू एकदम हेल्दिली ग्रो हुन्छ। त्यस्तै अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हामीले प्लान्टहरू ट्रान्सप्लान्ट गर्ने बित्तिकै डाइरेक्ट सनलाइटमा राख्न हुँदैन। हामीले 2 या 3 दिनसम्म चाहिँ इन्डाइरेक्ट ब्राइट सनलाइटमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यस्तै हामीले ट्रान्सप्लान्टको लागि सोइल मिक्स पनि एकदमै वेल ड्रेन्ड सोइल चाहिँ तयार पार्नुपर्ने हुन्छ। वेल ड्रेन्ड सोइलमा चाहिँ प्लान्टको एकदम राम्रो ग्रोथ। आज चाहिँ मैले यो प्लास्टिकको ग्लासमा रोपेर राखेको, पहिल्यैदेखि रोपेर राखेको यो मेरो मार्बल क्विन पोथोज अनि मिनी सिङ्गोनियम र यो सिङ्गोनियम वेन्डल्यान्डियाई प्लान्टलाई चाहिँ मैले रिपोट पनि गरिसकेको छु। रिपोटिङको साथसाथै मैले तपाईँहरूलाई चाहिँ
रिपोट या ट्रान्सप्लान्ट गर्दा चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा पनि मेरो अनुभवका आधारमा चाहिँ केही कुरा चाहिँ मैले सेयर गरिसकेको छु। यो भिडियो एकदम लामो भइसकेको कारणले गर्दा मैले रिपोटिङ वा ट्रान्सप्लान्टेसन गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू सबै चाहिँ मैले कभर गर्न सकेको छैन। त्यही भएको कारणले गर्दाखेरि म फेरि पनि अर्को यही रिपोटिङ सम्बन्धी चाहिँ टिप्सहरूको चाहिँ म अर्को नयाँ भिडियो चाहिँ बनाउने छु। आजलाई यो भिडियो यति नै। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो तल कमेन्टमा लेख्न चाहिँ नभुल्नुहोला। साथै तपाईहरुसँग पनि यो रिपोटिङ सम्बन्धी, ट्रान्सप्लान्टेसन सम्बन्धी चाहिँ केही इम्पोर्टेन्ट टिप्सहरू छ भने सेयर गर्न नभुल्नुहोला। अन्त्यमा तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye, see you, happy gardening.